जति यो हामी अब पहिला बाजे पुर्खा बुवा आमा श्रमदान खट्यो हैन।
शिक्षाको गुणस्तर कमजोर भएर हो कि के हो, के भएर यस्तो भयो?
अब यो यस्तो हो, शिक्षाको गुणस्तर अब कमजोर भएर हैन। अब पहिला पहिला यो चाहिँ अब सिस्टम चाहिँ के थियो भन्दाखेरि अब गाउँमा अब विदेशीले सहयोग गर्ने अभिभावकलाई, केटाकेटीको अब अभिभावकलाई अब वार्षिकमा 50,000 50,000 अब दिने सहयोग खर्च अब दिनुको कारणले गर्दाखेरि सेकाई बोर्डिङ स्कुलमा चाहिँ अभिभावकले चाहिँ यहाँदेखि अब केटाकेटीलाई चाहिँ अब तल पढाउन चाहिँ अब लग्यो।
ए अँ अँ। सम्पूर्ण साथीहरूलाई मेरो पुर्ख्यौली गाउँ, मेरो जन्म गाउँको अर्को नयाँ एपिसोडको भिडियोमा सम्पूर्ण साथीहरूले हार्दिक स्वागत छ, अभिवादन छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज पनि अर्को एपिसोडमा चाहिँ आज विशेष भिडियो छ, पुरा भिडियो पुरा हेर्दै गर्नुहोला। आज चाहिँ मैले बाल्यकालमा पढेको स्कुल आइपुगेको छु। यो सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिका वार्ड नम्बर 5। यो विद्यालयमा मैले 1 कक्षादेखि 5 कक्षासम्म पढेको विद्यालयमा आइपुगेको छु यतिखेर म। अनि यो छ विद्यालय, यो देखाउँछु नै म, यसको नालीबेली सम्पूर्ण कुराहरू देखाउँछु, भिडियो पुरा हेर्दै गर्नुहोला। अनि यो स्कुल त एकदमै बिच गाउँमा एकदमै डाँडामा छ, एकदमै रमाइलो दृश्यहरू देखिरहेछ। यो बाटोहरू भर्खर भर्खर बनिरहेछ पारीतिर। यहाँबाट चाहिँ हिमालहरू देखिन्छ, तर तुवालो लागेकोले अहिले चाहिँ देखिँदैन। यतिखेर चाहिँ म ठ्याक्कै मैले मेरो शिक्षाको सुरुवात गरेको विद्यालयमा आइपुगेको छु। यो विद्यालय हाम्रो यो यहाँ चाहिँ लाली गुराँसहरू, यो लाली गुराँस चाहिँ अस्ति फुलेर हुर्किसकेछ। अनि यो धुपीको रुखहरू पनि छ। यो चाहिँ लाली गुराँस फुले, टन्नै फुलेछ, टन्नै फुलेको रहेछ, त हुर्किएछ। अब लाली गुराँसहरू उहिले रोपेको हाम्रो पुर्खाहरूले कैयौँ वर्ष भयो लाली यो गुराँसहरू रोपेको। यतिखेर चाहिँ यस्तो भइसक्यो। अनि तपाईँहरूलाई यो विद्यालयको सम्पूर्ण नालीबेलीहरू बताउँछु। यहाँनिर चाहिँ अहिले चाहिँ अब बन्द छ यो विद्यालय चाहिँ, किनभने विद्यार्थी छैन नि, यता विद्यार्थी छैन, सबै मान्छेहरू अब बसाइसर, अलिअलि थोरै मान्छेहरू छ। तैपनि अब अहिले चाहिँ अब सदरमुकामतिर, काठमाडौँतिर, थुप्रै उतैतिर सहर बजारमै सबैले बालबालिकाहरू आफ्ना बालबालिकाहरूलाई पढाउन लानुहुन्छ। राम्रो अब गुणस्तरीय शिक्षा खोज्दै सबैजनाले उतै लानुहुन्छ। अलिअलि भएको मान्छे पनि धेरै छैन, त्यही भएर पनि विद्यालय चाहिँ बन्द छ। यो चाहिँ विद्यालय भवनहरू छ। यो चाहिँ जापानी प्रविधिको भवन हो। थुप्रै वर्ष भयो, 30 वर्ष, 30-35 वर्ष जति भयो होला यो भवन बनेको। म कम्तीमा दुई कक्षा कि 3 कक्षा पढ्दाखेरि चाहिँ यो विद्यालयको यो भवन बनेको थियो। सबै फलामको, यो चाहिँ खम्बादेखि माथि सबै फलामको। यो चाहिँ अलिक पछाडि बनेको भवन भन्दा पनि यहाँ पुरानो भवन थियो, त्यसलाई रिप्लेक्स गरेर अर्को नयाँ भवन बनाएको। यता शौचालयहरू छ दुईटा, पानीको धाराहरू छ। अनि यो विद्यालय कसरी अहिले के हुँदैछ, किन बन्द भयो भन्ने कुरा थाहा पाउन अब हामी यो विद्यालयको शिक्षकसँग हामी कुरा गर्नेछौँ। उहाँ पनि अब यतिखेर चाहिँ अब यहाँ विद्यार्थी नभए पछाडि चाहिँ अर्को विद्यालयमा काजमा हुनुहुन्छ। अब एकैछिनमा हामी उहाँसँग कुराकानी गर्छौँ। भिडियो पुरा हेर्दै गर्नुहोला। विभिन्न नेपालको दुर्गम ठाउँको स्कुलहरू यस्तै छ। दुर्गमको मात्रै होइन, सहरी इलाकाको अझ बढी झन् सहरको सरकारी विद्यालयहरूको हालत त यस्तै त छ होइन। अब सबैजनाले अब बोर्डिङतिर पढाउने, गुणस्तरीय शिक्षा खै के खै के, त्यही भएर चाहिँ अब यस्तै छ यो विद्यालयको हालत। हामी यो विद्यालयको नालीबेली खोतल्नेछौँ, किनभने यो विद्यालय मैले पढेको विद्यालय हो। मेरो बाल्यकालमा मेरो शिक्षाको सुरुवातै यही विद्यालयबाट भएको हुनाले एकदमै खुल्दुली लागेको छ, एकदमै माया पनि लागिरहेछ।
त्यही भएर यो विद्यालयको अवस्था बुझ्नका लागि म यहाँ आइपुगेको छु। भिडियो पुरा हेर्दै गर्नुहोला। अन्य थुप्रै एपिसोडका भिडियोहरू आउनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला हजुरहरू। हाम्रो यो म बाल्यकालमा पढेको विद्यालयको अवस्था के छ भनेर हामी हेर्नका लागि हाम्रो यो विद्यालयको सर हुनुहुन्छ, हामी हेर्दैछौँ अवस्थाहरू। ल, कति वर्ष भयो न स्कुल बन्द भएको? 4 वर्ष कि 3 वर्ष भइसक्यो होइन त? 3 वर्ष भइसक्यो। के छ सामानहरूको अवस्था यस्तो रहेछ। अच्छा, ग्लोबहरू पनि चल्न छोड्यो के हो, ग्लोबहरू पनि पुरानो भइसकेछ। अनि यहाँ कागजातहरू, अब विद्यालय सम्बन्धी कागजातहरू छ। 2000 गते सन्दीप कुलुङ श्री महेश्वरी मावि काज सुरु भएको रहेछ। यहाँ कति मितिदेखि यो यहाँ चाहिँ ठ्याक्कै मिति 2081 4/20 गतेदेखि यहाँका शिक्षक सन्दीप कुलुङ चाहिँ महेश्वरी माविमा काजमा जानुभएको रहेछ। आजसम्म ठ्याक्कै अहिले पनि काजमा हुनुहुन्छ उहाँ चाहिँ। यो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या अब नभएपछि, विद्यार्थी नभए पछाडि पालिकाले, स्थानीय सरकारले चाहिँ उहाँलाई महेश्वरी मावि अर्को विद्यालयमा काजमा खटाउनु भएको छ। उहाँ त्यहीँ काम गर्दै हुनुहुन्छ। ल, यताको अवस्था के छ हेरौँ। ए ल, यहाँ सर सामानहरू अझै बाँकी रहेछ, सुरक्षित रहेछ, एकदमै राम्रो। अब अर्को विद्यालय पछि विद्यार्थी सङ्ख्या भयो भने चाहिँ राम्ररी चल्ने रहेछ।
यो पनि गएको होला, यो ड्यामेज भएको होला।
यो सोलर, यहाँ विद्युत
सोलरको होइन, सेपरेट सेट अब वायरिङ नगरी अगाएको
लाइन पनि छ। छन चाहिँ अब विद्यालय नचलेको हुनाले यस्तो छ। ल, अब यतापट्टि हेरौँ, अफिसमै बसौँ हामी। खास चाहिँ यो चाहिँ श्री सिंह देवी आधारभूत विद्यालय, सिलिचोङ गाउँपालिका, वार्ड नम्बर 5, याङदेन सङ्खुवासभा स्थापना 2033 सालमा स्थापना भएको यो विद्यालय। चाबीहरू रहेछ।
त्यो कहाँ फेरि
त नराम्रो पो देखिन्छ। ल सरसँग हाम्रो भेट भइसकेको छ। ल सर, अब यो विद्यालय बन्द हुनुको खास कारण चाहिँ के हो सर?
यो नमस्कार, म सन्दीप कुलुङ राई। अब यो सिलिचोङ गाउँपालिका वार्ड नम्बर 5 याङदेनको विद्यालय।
हजुर
यो हाम्रो विद्यालय चाहिँ अब किन यस्तो ल्याप्स भएको कारण चाहिँ यो याङदेन निवासी गाउँको चाहिँ केटाकेटी अब एक दुईजना अब भएको पनि अब तल सेका अब खाटबारी नगरपालिका 11, खाटबारी नगरपालिका 11 होइन 4 सेकाइमा चाहिँ केटाकेटी यहाँ जति भएको अब अभिभावकले अब तल सेका बोर्डिङमा चाहिँ स्कुल अब भर्ना गर्नुको कारणले यो हाम्रो गाउँको स्कुल चाहिँ विद्यालय चाहिँ अब खारिज गएको हो होइन।
हजुर। यहाँ चाहिँ अब शिक्षाको गुणस्तर कमजोर भएर हो कि के भएर यस्तो भयो सर?
अनि अब यो यस्तो हो, शिक्षाको गुणस्तर अब कमजोर भएर होइन, अब पहिला पहिला यो चाहिँ अब सिस्टम चाहिँ के थियो भन्दाखेरि अब गाउँमा अब विदेशीले सहयोग गर्ने अभिभावकलाई, केटाकेटीको अब अभिभावकलाई अब वार्षिकमा 50,000 50,000 अब दिने सहयोग खर्च अब दिनुको कारणले गर्दाखेरि सेका बोर्डिङ स्कुलमा चाहिँ अभिभावकले चाहिँ यहाँदेखि अब केटाकेटीलाई चाहिँ अब तल पढाउन चाहिँ अब लगेको।
ए
त्यही कारणले अब यो चाहिँ आफ्नै गाउँको विद्यालयलाई चाहिँ ल्याप्स भएको कारण हो यो। जति यो हामी अब पहिला बाजे पुर्खा बुवा आमा श्रमदान खट्यो होइन, हामी तपाईँ अब भनेको शेर्पा राई दुई जाति मात्रै छौँ, तरै पनि अब यो भित्रमा चाहिँ धेरै सङ्घर्ष छ, धेरै दुःख छ होइन, धेरै किस्मत छ, धेरै पसिना बगेको छ। तर त्यस्तो अब केटाकेटीको अब विद्यार्थीको अभिभावकले त्यस्तो सोचिदिनु भएन। त्यही भएको कारणले यो हाम्रो स्कुल चाहिँ ल्याप्स भएको हो।
त्यही त 2033 सालमा स्थापना भएको यो विद्यालय होइन, हाम्रो बाजे भन्दा पनि सँगसँगैको हाम्रो बाउहरूको पालामा भनौँ न।
हो हो हजुर
अनि अब यहाँ चाहिँ शेर्पा र कुलुङ जातिहरू बस्ने, अनि शेर्पा जातिहरू चाहिँ बढी अब काठमाडौँमा बसोबास गर्नुहुन्छ अहिले, त्यही भएर पनि अब उतै पढाउनुहुन्छ।
हजुर हजुर
शिक्षा स्वास्थ्य सजिलो खोज्ने हो नि त मान्छेले, सेवा सुविधा खोज्ने।
हजुर, सेवा सुविधै खोज्ने रहेछ।
अनि अब यहाँ चाहिँ त्यही भएर पनि अब बसाइ सरे मान्छेहरू थुप्रै, त्यही भएर पनि अब त्यो पनि कारण हो।
हजुर,
अर्को चाहिँ यहाँ बस्नेहरूले पनि अब अलिक
अब यस्तो अब मैले तपाईँ सन्देश दाइ बोल्दै भए पनि होइन, यस्तो मैले अब मैले यहाँ पढाउँदाखेरि म 2074 साल 8 महिना 8 गते नै यहाँ म नियुक्ति भएको हो।
हजुर
त्योभन्दा म यहाँ नियुक्ति भएको बेला 5 जनासम्म त थियो नि त विद्यार्थी केटाकेटी होइन। अब त्यहाँदेखि अब एकजना अब 1देखि अब 5 क्लियर गर्ने अब पास गऱ्यो, अब त्यहाँदेखि एकजना एकजना गयो होइन। तरै पनि त्योभन्दा अब मुनि अब सासाना केटाकेटी बालबच्चा त भइरहेकै हो, गाउँमा देखिरहेकै थियो होइन। तैपनि अब देखिरहेको भए पनि अब विदेशी अब कुहिरेले अब विदेशी अब डोनरहरूले अब यताउता अब एक दुई पैसा अब सहयोग गर्छु भन्ने त्यो आशाले चाहिँ यो स्कुल अब यस्तो भएको हो। अब यो अवस्थामा पुगेको, ल्याप्स पुग्ने अवस्थामा पुगेको।
ठ्याक्कै यो
अब मैले जति होइन अब यहाँ जति होइन अब यहाँ जति अब मैले फकाइललाई पनि गरेँ होइन, अब भएन, सकिएन। अब नसकेपछि अब मैले अब के गर्नु, अब मैले सोचेँ होइन, मैले पहिला अब यहीँ फकाएँ होइन, केटाकेटीको मेरै परिवारभित्र सदस्यको पनि होइन, अब एकजना भतिजनी पनि हुनुहुन्थ्यो होइन, अब मैले फकाएँ, उहाँहरू त्यो भतिजनीको अभिभावकहरू फकाएँ। तर होइन अब यताउता बाहिरको अब मान्छेलाई अब यताउता अब भनेर अब फकायो। अब फकाएपछि अब यहाँ गाउँमै अब पढाउने ऊ नै मर्नै थिएन होइन। त्यही भएको कारणले यस्तो अवस्थामा पुगेको। अब जति मैले अहिलेसम्म नै अब यो विद्यार्थी नभए पनि आफ्नै गाउँको होइन, अब एउटा मुटुको टुक्रा हो नि त यो विद्यालय संस्था होइन, अब भवन मनमा अब मनै दुखिरहेछ होइन, तैपनि अब मन दुखिरह्यो भने अब दुखिरहेको भए पनि अब चित्तै अब दुखिरहेछ, तैपनि अब माया ममतै छ होइन, अब त्यस्तो हुँदो रहेछ।
ठिक छ। अब पछि अब विद्यालय सङ्ख्या विद्यार्थी सङ्ख्या बढ्यो भने अब चल्न सक्छ। तर अब यो तपाईँ यहाँबाट कासमा खटिने बेलामा चाहिँ यहाँ विद्यार्थी एकजनासम्म थियो कि एउटै पनि भर्ना नभए पछाडि कासमा जानुभयो?
अब थिएन। अब यस्तो अब एक वर्ष जस्तै अब यस्तो थियो अवस्था चाहिँ। अब एकजना विद्यार्थी भाइ थियो गङ्गाबहादुरको छोरा चाहिँ, त्योभन्दा अगाडि एक वर्ष चाहिँ उहाँले अब तल सेकामा चाहिँ लगिसक्नुभयो। त्यहाँदेखि म अब गाउँमै बसेँ होइन, गाउँठाउँमा रोजगार आयो वडादेखि मागेको, त्यो रोजगार अब गर्दै गर्दै म पनि बसेँ झोलेँ यहीँ होइन, अब भोलि अब बस्यो। त्यहाँदेखि अब केही न केही अब सिलिचोङ गाउँपालिकाभित्रमा अब जम्मा सिसुवादेखि अब हाम्रो गाउँदेखि उता 36 37वटा विद्यालय हो। अब 37वटा विद्यालयमा धेरै अब अहिले मैले बुझेको होइन अनुसार नै सुनेको अनुसार चाहिँ चारवटा विद्यालय चाहिँ अब ल्याप्समै भएको छ। एउटा अब याचाम्खा, एउटा गोङताला सिरिचोङ गाउँपालिका वार्ड नम्बर 5 याङ ए माथि गोङताला टोलमा पनि अब 1 देखि अब 3 सम्म त विद्यालय खुलेकै थियो, सञ्चालन भइरहेको थियो, त्यो पनि ल्याप्स भयो। हाम्रो गाउँको पनि अब याङदिङ टोलको पनि अब विद्यालय अब ल्याप्स नै भयो। अनि अरू गाउँमा कुन गाउँमा उता बाला कि कतातिर पनि त्यस्तै भइरहेछ, त्यस्तो भइरहेको होइन, भइसकेको छ। अब त्यस्तै यसरी नै ल्याप्स भएर अब अवस्था पुग्यो।
हाम्रो सिलिचोङ गाउँपालिकामा चाहिँ निजी विद्यालयहरू चाहिँ खुलेको छ कि छैन, के छ अवस्था?
अब निजी विद्यालय त
बोर्डिङ भनौँ न, बोर्डिङ खुलेको छैन।
खुलेको छैन अहिलेसम्म त खुलेको छैन। अब बोर्डिङ त छैन, सिलिचोङ गाउँपालिकाभित्र बोर्डिङ खुलेको छैन, सरकारी नै सरकारी छ।
ए
अब सरकारी भित्रमा अब 1 देखि अब 3 क्लाससम्मको, अब 1 देखि 5 क्लाससम्मको, 1 देखि अब 8 क्लाससम्मको मात्रै हो। त्यो पनि अब कुनै कुनै अब गाउँठाउँमा त अब त्यो 8सम्म पनि अब 1 देखि 8सम्मको पनि अब अब भइरहेछ होइन, अब त्यस्तै भइरहेछ। अब
मावि विद्यालय चाहिँ कतिवटा छ सिलिचोङ गाउँपालिका?
मावि विद्यालय चाहिँ जम्मा याफु महेश्वरी मावि याफु सिलिचोङ 5, सिलिचोङ गाउँपालिका 3 4 माङतेवा, सिलिचोङ 3 उच्च मावि सगरमाथा ताम्कु, सिलिचोङ 2 बाला मावि, सिलिचोङ 1मा चाहिँ सिसुवामा चाहिँ बाला याम होइन, सिसुवामा छ, सिसुवामा छ, सिसुवामा एउटामा होइन, सिसुवामा छैन, बालामै दुईवटा छ, बाला यामदाङ, बाला मावि।
मावि त टन्नै रहेछ नि हाम्रो पालिकामा टन्नै रहेछ।
मावि त छ, मावि त छ।
तर
अब मावि स्तरको चाहिँ छ। अब प्रावि अब निमा चाहिँ अब छ। अब उता सिसुवामा पनि अब निमावि नै छ।
हाम्रो पालिकाको तपाईँको जानकारीमा भएअनुसार पालिकाको शिक्षा स्थिति चाहिँ कस्तो छ नि? शिक्षाको गुणस्तर, त्यो विद्यार्थीको मूल्याङ्कन गर्दा प्रतिशतहरू कस्तो आउँदैछ, कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
अब यस्तो अहिलेसम्म चाहिँ अब राम्रै छ, अब राम्रै छ अब शिक्षा गुणस्तर। अब पालिकाबाट पनि अब हकिम साहबले पनि अब पटक पटक होइन अब मावितिर आइपुग्नुहुन्छ, निमामा पनि आइपुग्नुहुन्छ, प्राविमा पनि अब ल्याप्स नभएको ठाउँमा पनि अब आइरहेकै हुन्छ, पुगिरहेकै हुन्छ होइन। अब त्यस्तो भइरहेछ, जानकारी त्यसरी दिइरहेछ।
शिक्षामा पालिकाले कतिको ध्यान दिएको छ कि छैन, कति सन्तुष्ट हुनुहुन्छ नि शिक्षकहरू, कर्मचारीहरू?
अब सन्तुष्टै छ होइन, अब त्यस्तो ऊ नै छैन अब।
मान्छे पालिकाले शिक्षामा ध्यान दिएको छ भन्ने।
हजुर
हजुर, ल ठिक छ। अब हामी अब यो विद्यालय, अब हामी म पनि पढेको यही विद्यालयमा शिक्षाको सुरुवात भएको।
हजुर हजुर हजुर, म पनि यहाँ अब
अनि अब यहाँको विद्यालयको शिक्षकहरूको रेकर्ड चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने लागेको थियो।
हुन्छ, यहाँ ठिक छ।
त्यो हेरौँ। अब हामी अब यो विद्यालयमा, म पनि यही विद्यालयमा पढेको, हाम्रो बाउसम्म, बाउहरू चाहिँ यो विद्यालयमा होइन, अर्को छेउछाउ अब यो विद्यालय स्थापना नभइकन पढ्नु भएको। अनि हामीलाई पढाउने र हामीभन्दा अघिल्लो पुस्तालाई पढाउने शिक्षकहरूको विवरण हामी हेर्छौँ है त, को को हुनुहुन्थ्यो, कहाँ कहाँ हुनुहुन्छ अहिले, कुनै त अब हुनुहुन्न होला। त्यही भएर हामी सम्पूर्ण विवरण केलाउँछौँ है त आज। ल
खियालाई खाए बन्द भएर चाबी
चाबी, ताला चाबी खिया लागे सबैलाई मोबिल लगाएर घरिघरि यसो गर्नुपर्छ।
यो म अब यस्तै हो, अब नपुगेको अवस्थाले यस्तो त्यही हो। अब यसमा
बाहिर चाहिँ यो बालबालिकालाई खेल्नेहरू यो के हुन्छ, शैक्षिक सामग्रीहरू पनि रहेछ, टन्नै छ, ठिकै छ। अब यो ठ्याक्कै यहाँ चाहिँ हाम्रो युवराज दिपेन्द्र शाहको फोटो रहेछ यो बाल्यकालको। अनि यो चाहिँ उहाँको बहिनी होला, नाम के हो थाहा बिर्सेँ मैले।
पहिलाको हो त्यो, पुरानो अब
ठ्याक्कै यो वीरेन्द्र राजाको, स्वर्गीय वीरेन्द्र राजाको छोरा र छोरीको तस्बिर हो यो चाहिँ।
के को
हामी
पुरानो तस्बिर हो त्यो।
बाल्यकालमै देखेको उहाँ अब हुन्छ।
के राणा पो छ त्यो, नखोल्ने रहेछ हौ दाइ। यो खियाकले खाइसक्यो। नभए त यहाँ सबै रेकर्ड छ होइन, फाइल छ सबै। अब यो स्कुलको पनि अब यो जग्गाको सबै लोकटे कागज बाह्र छन् होइन। हरेक थोक अब कागजात यहाँ हुनुहुन्छ हुन चाहिँ यही दराजभित्र नै।
ल
पहिला शिक्षकहरूको नियुक्ति भएको
शिक्षकहरूको विवरण
यहाँ चाहिँ अब पहिला पहिला अब हामी अब नजन्मै अगाडिको हो यो।
यहाँ चाहिँ हेरौँ ल, यो शिक्षकहरूको विवरण आजसम्मको ठ्याक्कै यहाँ रहेछ, हेरौँ। ल म देख्दै छुइनँ त के
एकछिन ल दाइ।
ओ फ्ल्यास लगाउन। ठ्याक्कै शिक्षकको नाम गङ्गा बहादुर अधिकारी,
पदमबहादुर
चैनपुर, नियुक्ति मिति 2033 10 14, 14देखि 2034 9 17मा अवकाश लिनुभएछ भन्ने कुरा आयो। पदम बहादुर अधिकारी 2034 9 18मा नियुक्ति। मातृका प्रसाद पराजुली भोजपुर आमटेक उहाँको घर रहेछ।
आम्तिकको 2035
अनि 2035 10मा नियुक्ति। गायत्री प्रसाद नेपाल चिउरे चिउरे बटै होला, चिउरे बटै, चिउरे बटे 2035 10 उहाँको नियुक्ति।
खोटे चिउरे बटे होला, चिउरे बटे
हिरण्य प्रसाद सुवेदी 2036 10मा उहाँको नियुक्ति।
2036 10मा
छत्र कुमार राई याफो 2037 11 उहाँ पनि हुनुहुन्न भन्ने सुनेको थिएँ।
खसिसक्नुभयो, बितिसक्नु।
उहाँसँग चाहिँ कुराकानी गर्ने मन लागेको थियो, अब बित्नु भएछ। मेरो प्रकाश चन्द्र थापा भोजपुर कुलुङ 2040 1 23।
प्रकाश चन्द्र थापा, राजेन्द्र बस्नेत,
राजेन्द्र बस्नेत पनि भोजपुर कुलुङको हुनुहुँदो रहेछ 2041 5 29।
गिरिराज चापागाई
गिरिराज चापागाई दिङला भोजपुर 2041 8 13।
2041 8 महिना 13, रामसिंह राई 2010
रामसिंह राई भोजपुर 2043 10 16।
16, थमनाथ गौतम,
थमनाथ गौतम दिङला भोजपुर 2048 10 8।
रमेश श्रेष्ठ चैनपुर,
रमेश श्रेष्ठ चैनपुर 2054 1 6। सन्त कुमार चौहान
कुमार शीतलपाती होला,
शीतलपाटी सङ्खुवासभा खाँदबारी अहिले 2055 6 20। जगतबहादुर घले यो शीतलपाटी सङ्खुवासभा 2057 2 17।
शीतलपाटीमा सन्तना 2 17, तोयानाथ भट्टराई स्याबुन 61 3 31,
तोयानाथ भट्टराई स्याबोन 2061 3 31। अब यो मेटी छ के हो। नवीन कुमार खत्री 2061 3 31।
नवीन कुमार खत्री,
कृष्ण प्रसाद भट्टराई स्याबोन 2063 2 23। सुशीला पोखरेल शङ्ख शीतलपाटी 2065 6 5।
सुशीला पोखरेल शङ्खसभा शीतलपाती
हेमराज राई सङ्घसभा यो
शङ्खसभा, यो त म
के हो थाहा मेटिएछ 2068 2 26। गङ्गा कुमार राई बाला 2069 6 3।
यो त कुलुङ राई नै हो।
यतिजना शिक्षकहरू यहाँ चाहिँ
अनि यहाँ तल ललिता विक पनि हो,
ललिता विक यो पनि हुनुहुन्छ 2069 7 23 गते नियुक्ति हुनुभएको रहेछ।
तल्लोमा छ, अब तल्लो स्ट्यान्डमा छ, तल्लो स्ट्यान्डमा छ।
यो तल्लामा पनि रहेछ। ल
भीमराज ए भीमराज
भीष्मराज राई सङ्खुवासभा दिदिङ 7, के हो यो लिस
दिदिङ 7 लीला कुमार राई हो यो। हामी यो थाहा छ,
थाहा भएन, लीला कुमार राई सङ्खुवासभा तामको, अनिल राई सिसुवा, सन्दीप राई सङ्खुवासभा याफू 2,
मैले थाहा छ यो सर आउनुभएको नियुक्ति भएको। यो सिसुवाको हो। सन्दीप राई भनेको याफू सिमलेको, गोविन्दलाल भनेको सङ्खुवासभा दिदिङ 2
गोविन्दलाल दिदिङ 2 2072 26, निर्मल राई सङ्खुवासभा मकालु 2 2075 5 18,
72 6 महिना 20, निर्मल तीर्थ राज दाहाल चैनपुर 11,
तीर्थराज दाहाल चैनपुर 2076 1 16 नियुक्ति हुनुभएको दिलबहादुर राई सङ्खुवासभा याफू 4 2078 8 13 गते। यति चाहिँ अब
जम्मा 29 वटा होइन,
जम्मा 29 जना शिक्षकहरू हुनुहुन्थ्यो। अनि यो मध्ये चाहिँ यहाँ दुई चारजना चाहिँ अब हामीलाई पढाउने, मलाई पढाउने हुनुहुन्छ। यहाँ नाम म हेर्छु है त, हेर्दैछु कता पर कता पर
याद होइन। छत्र कुमार होला एकजना, ए है होइन, त्योभन्दा अगाडि खै ओ पछाडिको होला। छत्र कुमार त हाम्रो बाउको लेभलमा पढ्थे
पछाडिको छत्र कुमारले तल चाहिँ पढाउनु भयो हामीलाई।
याफूमा।
रामसिंहदेखि रामसिंह राई, थमनाथ गौतम, अर्को रमेश श्रेष्ठ, सन्त कुमार चौहान, अनि यतिजनाले पढाउनु भयो मलाई चाहिँ।
त्यतिजना
ठ्याक्कै हामीले यो शिक्षकहरूको विवरण पनि हेरिसक्यौँ। ल अब यो विद्यालयको इतिहास यसैले बताउँछ। अनि यहाँ चाहिँ यो कागजातहरू चाहिँ एकदमै सुरक्षित छ, यो सुरक्षित पनि हुनुपर्छ यहाँको।
सबै अब कागजात खाता पाता सबै
अब यतिखेर त अब व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ पनि त निष्क्रिय होला नि त विद्यालय नचलेपछि, त्यही भएर अब यो चाहिँ अब एकदमै सुरक्षित रहनुपर्छ।
अब हजुर हजुर।
सुरक्षित राख्नु भएको रहेछ, एकदमै खुसी लागेको छ। ल त
अब हाजिरी खाता तपाईँले हेर्नुहुन्छ भने यहाँ
शिक्षक हाजिरी,
हजुर मेरो कार्यकाल
हामी हेर्दैछौँ है त।
यो त कति सालको भने निर्मल 2075 साल निर्मल रहेछ।
75 साल ठिक छ,
2075 सालको त्यो निर्मल राई भन्ने मूल सेदुवा होइन, सेदुवाको यो सर चाहिँ।
ठिक छ, एकदमै राम्रो छ।
अनि यो चाहिँ आफ्नो
ल
2074 8 महिना 6 गते नियुक्ति।
नियुक्ति भनेपछि
यो निर्मल सर सरुवा भएर गइसक्नु भएको यो
यो चाहिँ मकालु बरुन राष्ट्रिय निकुञ्ज क्षेत्रको पर्यटकीय स्थलहरू अनि जनावर यो जीवजन्तुहरूको चाहिँ यहाँ टाँसिएको छ। यो विद्यार्थीहरूको जानकारीका लागि यस्तो चराचुरुङ्गीहरू पाइन्छ, यस्तो जनावरहरू पाइन्छ मकालु बरुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र। यसलाई जानकारीको लागि यहाँ राखिएको छ। ल अनि यो विद्यालय अघि मैले देखाइसकेको छु, बाहिरी दृश्यहरू यस्तो छ। ल अनि यो विद्यालयलाई सुन्दर बनाउनका लागि यो लाली गुराँस अघि मैले देखाइसकेको छु। यो धुप्पीको बोट, धुप्पी वरिपरि चाहिँ एकदमै रमाइलो वातावरण छ, ठ्याक्कै गाउँको बिचमा अनि डाँडामा ठ्याक्कै। ल अब यो विद्यालयको बारेमा एकदमै धेरै जानकारी दिनुभयो।
एकछिन रेकर्डमा जाउँ।
ल ल ठ्याक्कै यो चाहिँ चौतारा हो यो बस्ने। अनि यता तलतिर हामी खेल्थ्यौँ। यहाँबाट चाहिँ दुलो छ कि उँभो छिर्ने। हामी चाहिँ खालि स्कुल पढ्दाखेरि सानोमा उँभो छिरेर यहाँबाट छिरेर ऊ माथि लगभग 100 मिटर जति पर निस्किन्थ्यौँ कि दुब्लोबाट। यहाँ।